दामी छ है मौसम, खतरा होइन?
हो र, हो र।
मौसम कस्तो लाग्यो? पानी पऱ्यो, काइते काइते लागेको छ।
म त काइते काइते लाग्यो।
किन काइते लाग्यो?
यसो मौसम मन पर्दैन मलाई।
मन पर्दैन मलाई त, असाध्यै मनपर्छ।
कि घाम लाग्नु पऱ्यो कि पानी पर्ने।
छाता ओढ्ने हौ, इभिनिङको वाक टिडिङ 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 हिँड्ने हौ।
यो त किचकिचे मौसम हो त।
किचकिचे मौसम किन किचकिचे मौसम हो?
न पानी परेछ न घाम लागेछ, पानी एक दुई थोपा पानी पनि परेछ यस्तो।
यस्तो मौसम किचकिचे लाग्छ मलाई त।
झ्याउ लाग्छ।
यो मौसममा यसरी हिँडेर होइन सर्लक्क लाएर झोलमोमो बवाल हुन्छ है।
मोमो खान चाहिँ, झोल मोमो खान चाहिँ मिठो हुन्छ, दामी हुन्छ यो मौसममा।
झोलमोमो खतरा लाग्दैन?
खतरा लाग्छ।
झोलमोमो ल्याएर कहिले लिएर जानु त मलाई?
अब कति वर्षपछि छाता पानी परेछ र।
पानी परेछ अलि भिज्ने हो होइन। यो छाता जापानमा आएर सेतो छाता ओढ्ने चाहिँ एकदम धेरै रहर थियो क्या मलाई। अनि खोइ किन सबैले ओढाए देखेर ट्रेन्डिङ क्या, ट्रेन्डिङ लास्टै मनपर्छ कि मलाई।
किन नि त्यस्तो?
अलिअलि पानी परिरह, छाता ओढेर हिँड्ने त समय नै आएन क्या जहिले। अब साइकलमा त रेनकोट ओढे कुदो है। अनि त्यही भएर मलाई कहाँ लिएर जानु लाग्छ, कहाँ लिएर जानु लाग्छ?
गाडी आइरहेछ, गाडी आइरहेछ यहाँ। यतिकै ऱ्यान्डम स्ट्रिट भिजिट। कस्तो राम्रो गुलाब फुल, आहा।
क्या मनपर्छ बवाल है, खतरा। कस्तो दामी है, कस्तो राम्रो रहेछ क्या जापानिजको फेरि।
अर्काको। अब हामी कतासम्म धेरै टाढा नजाऊँ है, यसो जाउँ, यसो म त्यो गरौँ। अनि त्यहाँबाट के छ तिम्रो यसमा, तिम्रो विचार के छ यसमा?
मेरो विचार यसमा
नघुम धेरै, गाडी आइरहेछ अगाडि।
के पनि छैन।
यो चाहिँ ओकिनावाको मान्छे घर चाहिँ ओकिनावाको यो
यो चाहिँ जापानको एकदम विशेषता भनेको चाहिँ एउटा टोलमा एउटा चाहिँ कवेन हुन्छ क्या। अनि कवेनमा भनेको कवेन सरी कवेन भनेको चाहिँ पार्क है। पार्कमा सबै चिज हुन्छ। यहाँनिर चाहिँ टोयलेट छ, बस्ने छ, अनि त्यसपछि बच्चाहरूको खेल्नको लागि यो गेमहरू सबै छ होइन। यता पिङहरू पनि छ, यता खेल्ने पनि छ, सफा चौर छ है। एउटा चाहिँ टोलमा एउटा कवेन हुनुपर्छ, एउटा पार्क हुनुपर्छ भन्ने चाहिँ यो जापानको चाहिँ नियम हो क्या। कतिवटा हरेक टोलमा छ कि यो चाहिँ हाम्रो नेपालमा पनि एकदम भइदिएदेखि चाहिँ म एकदम धेरै मिस गर्छु। नेपालमा चाहिँ जताततै कोचाकोच कोचाकोच छ, निसासिने मात्रै ठाउँ छ, खुल्ला सास फेर्ने ठाउँ चाहिँ छैन कि। त्यही भएको भएर बालेनले गर्न खोजेको अभियान चाहिँ मलाई एकदमै राम्रो लागेको छ। अनि हाम्रो पनि यस्तै हुनुपर्छ जस्तो लाग्छ। र जो पनि प्लटिङ गर्नुहुन्छ, जो पनि जापानमा जो पनि प्लटिङ गर्नुहुन्छ, जग्गा प्लटिङ गर्नुहुन्छ, त्यसले चाहिँ थोरै भए पनि एउटा टोलमा एउटा जमिन प्लटिङ गर्दाखेरि थोरै पनि पब्लिक स्पेस चाहिँ बनाइदिनु होला भनेर चाहिँ मलाई एकदम मनैदेखि चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु हाम्रो नेपालमा भएको प्लानिङ, जग्गा प्लानिङ गर्नेहरू सबैजनालाई है। यसरी पब्लिक गेमहरू हुन्छ, बच्चाहरू खेल्ने ठाउँ हुन्छ, अनि बुढापाकाहरू इभिनिङ वाकहरू हिँड्ने हुन्छ। ओ my God, काफल, कति धेरै काफल रहेछ हेर्नु त। वाउ, काफल पाक्दैछ, काफल पाक्यो सिरी भाइ, काफल रहेछ हेर्छु त है।
यो त ठुल्ठुलो भेट्यो पाकेको
खाना आउने त हामी, मेरो कम्पनी जाने बाटो पनि छ, तर टिपेर खान पाइँदैन होला। यहाँ चाहिँ बब्बाल, वाउ कस्तो राम्रो है, वाउ।
यो भेट्यो नि त, यहीँबाट हातले भेट्यो नि त।
ए कति खतरा धारो सनाई, हाम्रो नेपालको सनाईमा धार खोलेर चाहिँ कसरी खोल्ने हो?
बिहान बाजार चलाइहाल्छ, बिहान
म खोल्छु ल एकचोटि यो बिहान बाजाको सनाई। यो चाहिँ यसरी पानी जान्छ मलाई थाहा, तर बन्द कसरी रहेछ? यता एउटा यताबाट खोल्ने रहेछ, अब यहाँबाट खोल्ने चाहिँ यहाँ गर्ने हो र?
खोल न, अझै खोल, अझै खोल, नडरेर खोल न।
डर लागेन। आयो आयो पानी आयो, सनाइको धारोमा पानी आयो है। यो चाहिँ खतरा, जापानको चाहिँ म्याक्सिमम् सबै ठाउँमा यस्तै हुन्छ। यो चाहिँ सनाइको धारो, सनाइको धारो हो यो चाहिँ। ठ्याक्कै सनाई होइन त। यता पिपी गर्ने ठाउँ पनि रहेछ, हेर्छु त बजाउने पिपी।
त्यो पनि डिजाइन हो क्या, कहाँ पिपी गर्छ नि, सनाइमा हुन्छ नि त, डिजाइन गरेर।
तर यस्तो हुन्छ नि सनाईमा बजाउने, यस्तो गर्ने। हो सनाई खतरा खतरा। बिहान बाजाकोमा यस्तो हुन्छ कि, पञ्चे बाजाकोमा सनाई हुँदैन होइन, सनाई हुन्छ तर यसरी समाउने ठ्याक।
अनि यसले समातेर फेरि तल तल यसरी हाल्नु।
अब कहाँ जाने हामी?
थाहा छैन,
लन्ठङ लन्ठङ डुले हा बिदाको दिन हावा खाने, हावा खाएर मोटाइन्छ, मोटाइन्छ मोटाइँदैन, हावा
हावा खाने हो, आइसक्यो। मोटाउनु भात खाएको चाहिँ मोटा छैन, हावा खाँदा पनि मोटा
खान मिल्छ।
मिलिहाल्छ। हावा नखायो भने कसरी
हावा त लिने होला नि, खाने हो।
यहीँबाट छिरायो होइन।
आइसक्रिम खाने मौसम पनि मलाई आइसक्रिम नखाउने आज हामीले।
किन खानु चाहिँ भइहाल्छ नि।
अनि यो त यस्तो सुनसान छ, काहीँ केही छैन, अनि कसरी खाने हो र?
त्यहाँ अहिले बिग ड्याममा जाउँ न अन्त।
ल मलाई जसरी नै आइसक्रिम खुवाइसक्यो आज। पानी परेको मौसममा कसले आइसक्रिम खान्छ? मैले खान्छु। मलाई त पानी परेको कफी खाइन्छ, म आइसक्रिम खान्छु।
म त कफी खाने हो,
मलाई त आइसक्रिम एकदम मनपर्छ। कफी भर्खर घरमा खाएर होइन, फेरि खानु हुँदैन।
पानी खाउँ न कफी खाइसक्यो।
ए पानी खाँदा फेरि कफी पानी कम्बो हुँदैन।
त्यो
होइन त?
अहिले धेरै खानु हुँदैन भने होइन त, त्यही भएर।
पानी परेर आइसक्रिम खाने हो कि कफी खाने हो? ल कमेन्ट बिलो, कसले के खानुहुन्छ। तर मलाई चाहिँ एकदम धेरै जति पानी पऱ्यो त्यो धेरै आइसक्रिमको याद आउँछ मलाई चाहिँ। जाडो महिना होस् कि गर्मी महिना होस्, आइसक्रिम भनेको फरएभर हो। के छ विचार
हुन्छ, ओके।
है त? अब हामी आइसक्रिम खान जाँदैछौँ है त। मौसम छाता उडेर हिँड्दा छौँ, सेतो छाता कस्तो खतरा देख्दो रहेछ, रमाइलो क्या, पुरै आकाश जस्तो देखिरहने होइन त?
हो।
कस्तो होची देखा मलाई हजुरभन्दा, यहाँमा धेरै होची सुरुमा छैन है।
हो चाहिँ छ हुँदैन भन्दा। आहा, कस्तो राम्रो रुख यार।
र वाउ, ए त्यो वाला सानो मान्छेको घर, आलिसान घर जस्तो देख्छ है, तर यहाँ चाहिँ एयर सलुन रहेछ। जापान चाहिँ यस्तो रहेछ कि बजार जस्तो देख्दैन, तर बजारै हुँदो रहेछ क्या जताततै। यो चाहिँ स्कुल, वा स्कुल पनि क्या दामी स्पेस, वाउ।
स्कुल भइहाल्यो।
सागर यो के लेखिरहेको मैले अस्तिदेखि देखिरहेको छु, जताततै बोर्ड भरिसक्यो यो चाहिँ।
राजनीति क्या, राजनीतिक दलहरू त्यसरी के के भइरहेको हुन्छ नि।
ए दलहरू चुनावहरू आइरहेछ क्या हो? वा कस्तो राम्रो पार्क है। बाटोमा हिँडिरहेछौँ है हामी, फुटपाथमा हिँडिरहेछौँ, फुटपाथमा पनि दामी छ तर राम्रो छ है। आइसक्रिम खाने मौसम छ नि, यस्तो बबाल छ। अनि खाने हौ मौसम आइसक्रिम कसै हाल्दै कहाँ खाएको है, मिठो रहेछ है, कहाँ चाहिँ अमिलो अमिलो मिठो रहेछ है।
काफल, काँचो काफल पाकेपछि झन् मिठो हुन्छ। अझ अमिलो पसिसक्यो होइन, कहिले खानु त गेडा पसिसक्यो क्या।
तर यो चाहिँ एकदम मिठो लाग्यो मलाई पनि, रसिलो हुन्छ जस्तो लाग्यो है।
रसिलो रसिलो हुन्छ, नेपाली जति मिठो चाहिँ हुँदैन, तै पनि मिठो हुन्छ।
यो चाहिँ पब्लिक घरहरू है, यो पब्लिक घरहरू यस्तो हुन्छ कि सबै बाहिरबाटै भर्याङ दिन्छ। अमला
के हो यो चाहिँ आमालाई इमो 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 भनेको चाहिँ आल्चाको जस्तो हो क्या, अमिलोको लागि युज गर्छ।
अमला जापानिज अमला के हो त यो? ए ओ ठ्याक्कै अमला है, कस्तो राम्रो। आउने पैसाले नेपालमा सुनाउने पैसाले एउटा आँप आउँछ 2138मा, 2138मा एउटा म्याङ्गो क्या। ए भगवान्, महँगो छ नि है, लास्टै महँगो। एउटा म्याङ्गोको 2138 रुपियाँ एउटा आरू है, यो आरू हो, आरूको 950 रुपियाँ एउटा आरूको।
950।
अनि भरा हाम्रो नेपालमा भएको फलफुल त त्यसै कुहिएर जान्छ, ल्याएर यहाँ बेच्ने हो भने त।
मेलन चाहिँ 3800।
मेलन त 3800 एक पालि त्यत्रो होइन, दामी छ यो चाहिँ। हाम्रो चाहिँ एकदमै मन पऱ्यो क्या, कस्तो राम्रो भने वा, नाङ्लो जस्तो क्या ठ्याक्कै, कति राम्रो क्युटवाला क्या, वा मन पऱ्यो मलाई। साउन किन आएको यस्तो दामी क्या, बिजी छ, एकदमै बिजी छ तर दामी रहेछ।
के हो
साग कत्रो ठुलो साग, वाउ पुरै मुठै क्या साग पनि पोको यस्तो के, यो हाफमा यो हो होइन, त्योभन्दा हाफमा यो हो, यो भयो होइन। यसको चाहिँ 700, सागको 700, भगवान् कस्तो ठुलो साग ल, खतरा खाँदा। यहाँ नि ठुल्ठुलो पानीपुरी जस्तो ठ्याक्कै लुक लाइक अ पानीपुरी, तर मिठाई है यो चाहिँ। हामी कफी खाँदै खाँदै मौसमलाई, उहाँले मात्रै कफी खाइछ, मैले आइसक्रिम खै खान्थेँ, बिर्सेँ त मैले।
किन बिर्स्यो?
खै त झेली अन्धै मात्रै आइसक्रिम मात्रै निस्केछ, मैले बिर्सेछु त, मेरो आइसक्रिम गयो गयो, खोले खोला उता बिग डेमा किनेको ठ्याक्कै, तर मैले बिर्सेछु नि त्यति बेला।
कमिना पनि मान्छे
आइसक्रिम के अरे कफी खाँदै जाउँ है भने चाहिँ हस् भने हिँडेँ। अहिले पो सम्झेँ मैले, मलाई आइसक्रिम खाने भनेर। अझै एक्लै खाइछु, म खान्न, तर फेरि चाख्छु नि, अहिले मेरो आइसक्रिम चाहिँ दिनु। कफी पनि यही बोतलमा, चिया पनि यस्तै बोतलमा। जापानमा त यसै खाने हो, के गर्नु त है। अब आमाले बनाएको चिया खान त कति वर्षपछि पो अब पाइने हो, थाहा छैन कति वर्षपछि।
के हो
रुखलाई यो पब्लिक बाटोमा छ है, यो रुखलाई यसरी छोप्नुको लजिक के छ होला? यो लजिक के छ माया? यो रुखलाई यसरी चाहिँ छेक्नुको त्यसरी छेक्नुको लजिक के हो? पुरै किला सिला लाएर
नभागोस् भनेर के?
नभागोस्, कस्तो नभागोस् भने?
रुख भाग्दैन त।
ए भगवान्, होइन हौ, त्यो जराको
ल
रुख कहिले भाग्छ? ओ my God, आहा मलाई आज हाइवेमा लिएर आइसक्यो हिँड्दै हिँड्दै।
ल
यसरी पुरै काँडे तार लगाएर यो माथिबाट चाहिँ
पास नर्मल
रोड होइन, पास नर्मल, यो चाहिँ हाइवे चाहिँ फेरि खत्रै हुने क्या है। वा मलाई त एकदम यो हाइवेमा गाडी कुद्दा कस्तो हुन्छ होला जस्तो फिल भएर। स्कुटर कुदाउनु पाइँदैन माया यसमा?
पाइँदैन।
पाइँदैन, जेन जेन हो। खतरा कस्तो राम्रो, मैले कहिले गाडी कुदाउने होला यसमा?
स्कुलको काम भ्याउँदैन।
दामी रोड क्या मनपर्छ। स्कुटर कुदाएको याद आयो मलाई यसमा। हाम्रो नेपालमा नि अब लोकन्थलीदेखि उता त के भन्छ उतातिर बबरमलतिर त यस्तै बाटो छ नि त, सफा राम्रो होइन क्या। मिस भयो मलाई मौसम।
मेरोलाई कफी न मेरो के भन्छ आइसक्रिम नकिनिदिए बापत हजुरलाई म कफीमा पानी हालेर खुवाइदिन्छु। मैले चाहिँ जापानको माटो बल्ल देखेँ कि रातो माटो हुँदो रहेछ, जहाँ तै प्लास्टर गरे जहाँ तै पिच गरे बाटो। यहाँ चाहिँ मैले बल्ल जमिन देखेँ। यो जमिनमा चाहिँ पुरै रातो माटो क्या, यो रोप्नको लागि रेडी गरे होला है।
हुनसक्छ। सोलर सोलर
यो सोलर हो घरै जस्तो कि कति धेरै हुँदो रहेछ। यिनीहरूको यो के बिजनेसै होला यो पनि।
हो,
सोलर प्यानलबाट चाहिँ बत्ती, हामीले यस्तै सोलर युज गरे हो र हामीलाई नि, हामीलाई बत्ती यिनीहरूले यो के को लागि युज गर्छ होला है?
होइन होइन, बत्तीको लागि
पुग्दैन होला क्या, त्यही भएर है।
कुनै भिन्नै उसको लागि होला। अब
ठ्याक्कै घर जस्तो ल, सोलरको घरहरू घर यसरी गऱ्यो भने नि हुने रहेछ है।
कहाँ
गाइज होइन, हामी चाहिँ आइपुग्यौँ आजको मौसममा। ठ्याक्क लाएर एउटा नेपाली रेस्टुरेन्टमा चाहिँ गएर खाइदिउँ भनेर सोचेको। अब के खान्छौँ भन्ने कुरा चाहिँ I don't know. Royal restaurant हो यसको नाम चाहिँ होइन, रोयल खारे, नेपालको झन्डा जय नेपाल।
रोयल खारे
यहाँ अब हामी जान्छौँ, अनि त्यस पछाडि के खान्छौँ हेरौँ है त कस्तो छ। ओपन रे होइन, के के पाउँदो रहेछ। म त भेजिटेरियन हो, के खानु पाउँछु थाहा छैन है त। अब जान्छौँ हामी।
परेर
लन्च मेनुहरू चाहिँ नर्मल्ली सबै केही हुन्छ कि करी मात्रै हुन्छ, अनि मलाई वाक्क लाग्छ। जहाँ पनि त्यस्तै हुन्छ क्या। ल त जाने हिँड्छ। छाता यहाँ राख्ने भयौँ हामीले। नेपाली रेस्टुरेन्ट है यो चाहिँ। कसरी छ? अलिक राम्रो रहेछ यो है, राम्रो रहेछ है, धेरै राम्रो रहेछ। नेपाली ढाका पनि, ढाकाको डाइनिङ टेबल रहेछ, राम्रो रहेछ। लन्च मेनुहरू के के पाउँछ छिटो चेक गरौँ न त
के अरे, के यहाँ दाइको नाम कुरो गरेँ नि,
है। यहाँनिर नि जापानिज पनि काम गर्दो रहेछ, जापानिजले पानी लिएर आइरहेको
के थियो यार दाइको
के। यो चाहिँ टिस्यु पेपर, जापानी टिस्यु पेपर चाहिँ यस्तै हुन्छ। वाइट टिस्यु पेपर चाहिँ पेपरै हुन्छ। तातो पानी हो कि चिसो आइस? म पानी तातो पानी 24 घन्टा चिसो पानी खाने, तातो पानी खानु मजा लाग्छ। आइस हालेर जाडोमा नै गर्मीमा नै यस्तो हुन्छ।
वाउ, मलाई यो रेस्टुरेन्ट चाहिँ एकदम राम्रो लाग्यो है। अनि त्यस पछाडि उहाँलाई पनि सोधेँ मैले, कुमारीहरू हेर्छन् हाम्रो नेपालको कुमारीहरू।
सबभन्दा गाह्रो चिज के आज चाहिँ मैले एकदम स्पेसल मगाएको छु। यहाँ हाम्रो नेपालमा चाहिँ हामीले मोमो भन्छ होइन, अचार मोमो भन्दो रहेछ। त्यो चाहिँ अनुसार इन्जोय गरेर त्यो मोमो भगवान् मोमो कनेक्सन हेर्छ क्या। यहाँबाट यस्तो सुन्छ, आमामामा बुढो पनि नानी सुन्छ क्या। यस्तै रेस्टुरेन्टमा आएको बेला नि एटलिस्ट बुढाबुढी बसौँ गफ गरौँ, छैन मोबाइलै छ जतिखेर मोबाइलै मात्रै छ।
त्यो चाहिँ नआएको है।
यो चाहिँ हाम्रो चाउमिन र छोइला है, ए मटन सेकुवा होइन, खाइ हेर्छ कस्तो रहेछ मटन सेकुवा, कति थोरै हुँदो रहेछ यति यति लास्टै नै हुँदो रहेछ नि।
मटन सेकुवा
होसियो चाउमिन है कस्तो एक हालेपछि जापानिज जापानमा आएर फर्स्ट टाइम मैले चाउमिन खाँदैछु है।
आज आइतबार। ल
मोमो पनि दामी रहेछ, तर मिठो रहेछ चाउमिन।
यसको ब्रान्च अन्त पनि छ।
कस्तो मोमो कस्तो रहेछ?
मिठो
मिठो छ। हामीले धेरै ठाउँ खाइसक्यौँ है, पिस पनि ठुल्ठुलो रहेछ, धेरै ठाउँ खाइसक्यो है।
पिस पनि ठुल्ठुलो, यहाँको मिठो लाग्यो,
यो मिठो छ है,
यो मिठो लाग्यो।
चाउमिन मिठो रहेछ। हट सस राख्ने भाँडो चाहिँ एकदम क्युट लाग्यो मलाई है, क्युटी हट सस। भइसक्यो, अब चाहिँ हामी जान्छौँ है।
खाँदै गरेको कस्तो रमाइलो लाग्छ।
भिडियो भ्लग बनाउँछु कि भिडियो बनाएको मिल्छ भने। ए के छ फेसबुकमा? हजुर मेरो
अनि हामीले उहाँ दिदीहरूलाई बाई बाई भनेर गयौँ। दिदीहरू त क्या मक्ख पर्नुभयो, खुसी हुनुभयो। फेसबुकमा साथी पनि भयौँ। अनि हामी बाहिर निस्क्यौँ, टड्याङ टड्याङ पानी परेर।
ए भिज्यो भिज्यो, त्यस्तो एक्लै होइन, अफिसको सबैजना टक्क आउने क्या रेस्टुरेन्टमा काम सकेर सबैजना सँगै टक्क टक्क नुन दाइ गरेँ, टक्क खाने सबै थोक खाने अनि टक्क घर जाने कि भ्याएन भोलिदेखि त छुट्टी छ त्यसरी क्या।
अनि दामी छ है बाटो, कस्तो लाग्यो हामीलाई बाटो? बवाल है।
रमाइलो रमाइलो।
Wow, night view. समग्रमा हजुरलाई त्यहाँको खाना कस्तो लाग्यो है?
मिठो लाग्यो, मोमो मिठो लाग्यो मलाई।
मोमो लाग्यो, तर मलाई चाउमिन पनि मिठो लाग्यो यहाँको।
मोमो अस्ति त्यो के अरे अस्ति त्यो खाएर कस्तो भएको थियो, उल्लु उल्लु भएको थियो नि त, त्यस्तो केही भएन क्या, आज रियल टेस्ट आयो क्या।
हो है, मिठो। मलाई नेपालको जस्तो टेस्ट आयो, मिठो रहेछ। हाम्रो घरबाट अलिकति टाढा छ होइन, तर पनि ओके दामी। आज पानी पनि मौसम मोमो खाने जस्तै थियो, चाउमिन खाने जस्तै थियो। अनि त्यस पछाडि इन्जोय गऱ्यौँ। 5 बजीतिर घरबाट हिँडेको है हामी, अहिले 7 बज्दा त फर्किसक्यौँ।
7 बजे 2 घन्टा तर कहाँ कहाँ खाइवरिकन कहाँ कहाँ पुगिकन
इभिनिङ वाक भन्दा पनि भयो, रमाइलो भयो। तर जो चाहिँ यसै गरी हाम्रो भिडियो हजुरलाई मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला।
पानी पऱ्यो,
पानी परिरहेको छ है, मौसम चाहिँ दामी छ, एकदमै बवाल छ। Bye bye.
कस्तो बाटो रहेछ क्या।